भइगयो अब खेल्दिन साथी, भोक पनि लाग्यो, म त जान्छु घर।
हामी चाहिँ छजना, मेरो चारजना दाजुभाइ, हामी, म कान्छु अनि दुईजना दिदी हुनुहुन्छ, छजना। अन्त मैले के सुन्छु भने कहिले कहिले चाहिँ हामी दिनको एक छाक पनि खानु पर्थ्यो अरे, त्यस्तो एउटा नाजुक अवस्था थियो।
75 वर्ष अगाडि यहाँको परिवारले सुरु गरेको कृष्ण पाउरोटी कसरी जन्मिएको थियो?
यसको इतिहास भन्नुपर्दा चाहिँ राणाकालमा फर्कनुपर्छ हामी। मेरो पिताजीको इमान्दारितालाई कदर गर्दै इनु शमशेरले मेरो पिताजीलाई 12 रौतहटतिरका 50 बिघा जमिन बक्सी दिएछ। एक दुई वर्ष भयो त्यो मेरो पिताजी नाममा चाहिँ नि नामसारी गरेन, यो कर्णमूललाई म सेवा गर्न भनेर। अनि पिताजीले अब म यहाँबाट कलकत्ता जान्छु भनेर त्यहाँ इलामबाट कलकत्ता झर्नुभयो। कलकत्ता गएर मैले नयाँ कुरा सिक्ने, नयाँ कुरा सिकेर नेपाल फर्कने, नेपाल भनेको काठमाडौँ। 2600बाट अनि 5 साल श्रावण 10 गते।
बिचमा चाहिँ कृष्ण पाउरोटीले अलिकति सङ्कट बेहोर्यो होइन?
कट्टरपन्थी ब्राह्मणहरूले हल्ला गरिदिए, ए पाउरोटी खानुहुन्न, यो खुट्टाले पुछे पाउरोटी यो। अनि के गर्नुभयो मेरो पिताजीले ती चिया पसलकै सँगैको कोठामा त्यहाँ अरूले देख्ने गरेर सानो होचे टेबलमा चाहिँ नि बुसन लगाउने, अनि त्यहाँ चिया खान आउने मान्छे त्यो देख्ने। पहिले पहिले त हाम्रो मिठाई पसलै थियो पहिला, त्यो पछि चाहिँ चिया पसल, बिपी कोइराला पनि चिया खान आउने, चाबेल दिएर अब यसो हिँडेर आउनुहुन्थ्यो। अनि बिपी कोइराला आउँदा चाहिँ नि त्यहाँ हल्ला हुन्थ्यो कमलपोखरीमा, अब सन्डे आउनुभयो, सन्डे, उहाँको अर्को नाउँ सन्डे।
पारिवारिक बिजनेस छ नि, यसका चाहिँ राम्रा नराम्रा पक्षहरू के के हुँदो रहेछ?
2038 सालमा मेरो ठुलो दाइ चाहिँ बित्नुभयो, यङ मान्छे। उसले चाहिँ नि र 6-7 वर्षपछि उसले के भन्नु थाल्यो भने, होइन मेरो यो मक्सी पाउरोटीमा उ गर्न मेरो भाग दिनु भनेर चाहिँ उसले भाग माग्यो उसले। त्यो हुँदा अब हामी दुवैजना चाहिँ एकदम अब आगाहरू अब
बिचमा एक ताका चाहिँ हजुरको बुवाले कृष्ण पाउरोटी छोडेर जानुभएको थियो अनि आमाले त्यही चलाउनु भयो भन्ने पनि पढेको थिएँ।
38 सालपछि चाहिँ नि कृष्ण पाउरोटी एउटा जिरोबाट सुरु गरियो। अब कामुने मान्छे अलिअलि खान्छ नि के ठुलो कुरा हो र भन्नु थाल्यो भने उनीहरूले जुन म्यानिपुलेसन गयो भने के ठुलो कुरा होइन भने। तर पछि हुँदा चाहिँ यो मेरो यो जुन धमिलो पानीमा माछा मार्ने जुन किसिमको चाहिँ चलखेल भयो त्यो मैले सहन सकेन मैले।
कृष्ण पाउरोटी जन्मेदेखि कसरी असन इन्द्रचोक क्षेत्रपाटीमा लगेर बेचिन्थ्यो होइन।
अनि त्यो बाक्स तल राख्ने, अनि ऊ स्वर निकाल्ने, कहिले कुकुरको स्वर, कहिले भालुको स्वर, कहिले के स्वर निकाल्ने, कहिले चराचुरुङ्गीको स्वर निकाल्ने। त्यो भएपछि त्यहाँ मान्छे हुल भयो नि। हुल भएपछि जब अब यसो हुल भएपछि ल हजुरहरू अब हाम्रो कृष्ण पाउरोटी खानुहोस्, कृष्ण पाउरोटी खानुहोस्, कृष्ण पाउरोटी चाहिँ पहिले पनि हाम्रो कृष्ण पाउरोटी मूल्य 25 पैसा, अनि पछि चाहिँ एक बोल भ्याट्यो। पहिला चाहिँ झ्याउरे गीत, अनेक किसिमको झ्याउरे गीत, त्यो मान्छे जम्मा हुने, जम्मा हुने चाहिँ ल हजुरहरू अब कृष्ण पाउरोटी खानुहोस्, एकै मोरो ट्याक्कै भनेर। केही सालतिर चाहिँ नि राजा महेन्द्रले पठाएर हामीलाई रोटी किन्नु पठायो। हामीले पनि हल्ला गऱ्यो, त्यो भ्यानमा जाने चाहिँ मेरो भेन्डरहरूले पनि यो राजा खाने पाउरोटी हो भनेर।
अहिले हजुरको छोरीहरूले चलाइरहनु भएको छ कृष्ण पाउरोटी।
5जना छोरी छ मेरो। अनि हात थाप्नु राम्रो कि हात माथि राख्नु राम्रो, तिमीले आफै विचार गर भनेर भन्दा चाहिँ उनीहरूलाई चाहिँ इम्प्रेसन भयो। अब मेरो चाहिँ एउटा दुःख दर्द महसुस भयो। उनीहरू तिनैजनाले ब्याङ्कको थायी जागिर छोडेर अनि कृष्ण पाउरोटीमा आयो।
83 वर्षको उमेरमा पनि एकदम हृष्टपुष्ट होइन, राम्रो स्वास्थ्य छ यहाँको। के अलिकति यो स्वास्थ्यको रहस्य चाहिँ पाउरोटी खाएरै हो कि?
तर वास्तवमा चाहिँ पाउरोटी भनेको खानेकुरै होइन। हेर्नुहोस्, यो चाहिँ यो व्हाइट ब्रेड खानेकुरै होइन यो। म पाउरोटी खाने होइन।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।